कतिपयले भनिरहेका छन् तपाईँहरूले भोटिङ किन्नुभयो भन्ने कुनै आरोप छ अलिअलि, यो विषयमा चाहिँ के भन्नु?
होइन, भोटिङ हामीले किनेकै छैन। हाम्रो व्यक्तिगत खर्च त हामीले गरेकै छैन। जति हो त्यही 200-500को रिचार्ज कार्ड हालेर मोबाइलबाट भोट गरेको हो। अब यस्तो हुन्छ, किन्न पनि अब यति किन्दा चाहिँ हामीले जित्छौँ भन्ने कुरा भए पो किन्न पनि सम्भव त्यस्तो हुन्थ्यो होला। त्यहाँमाथि एकदमै सामान्य परिवारको मान्छे म, दाइ पनि त्यस्तै सामान्य परिवारको, काठमाडौँको ठाउँमा एउटा कोठा भाडामा लिएर बसेको मान्छेले मैले त्यति धेरै भोट किन्छु, त्यहाँमाथि त्यस्तो अग्रज कलाकारहरूलाई जित्छु, भोट किनेर जित्छु भन्ने त मैले सोचेकै थिएन। हामीले व्यक्तिगत भोट किनेको होइन, प्लिज यो चाहिँ सबैजनाले बुझ्दा हुन्छ।
भने पनि लाखौँ लाख खर्च गर्ने हामीसँग हैसियत भएको मान्छे नै होइन हामी। र त्यो हामीले त्यो सोच्दा पनि सोचेनौँ। अब हाम्रो फ्यान फलोवर्स, हाम्रो आफन्त, हाम्रो नातेदारले जति जति सक्नुभयो उहाँहरूको ठाउँबाट गर्नुभयो होइन। तर बहिनीले र मैले चाहिँ त्यस्तो आफ्नो खल्तीमा रित्तो खल्तीको पैसा कहाँबाट हुनु र हाल्नु, हामीले आफै रित्तो
त्यस पछाडि हामीलाई जुन कमेन्टहरू कस्तो छ भने निर्णायकहरूले पक्षपात गरेको, हाम्रोलाई भन्दा पनि राम्रोलाई भन्दा पनि हाम्रोलाई हेरेको भन्ने कुरा मैले देखेको थिएँ कमेन्टमा। त्यो पनि होइन, जो अग्रज व्यक्तित्वहरू निर्णय गर्न बस्नु भएको छ उहाँहरूलाई लाइभमा देखेकै हामीले त्यहीँ हो पहिलोचोटि दोहोरी च्याम्पियनमा, हजुर लाइभ देखेको नै त्यहीँ हो। अनि उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरूको नि कति मन दुखेको होला, नदुखाउनु होला। अब यस्तै हो, कमेन्ट त जसले जे बुझ्नुहुन्छ त्यही गर्नुहुन्छ। तर यति बुझ्नुहोस् कि हामीले भोट किनेर कल्पना दाहाल प्रदिप रोकालाई जितेको चाहिँ होइन।
जी र प्रदिपजीले भोट हेरौँ भन्न चाहनुभयो र तपाईँहरू दुईजनै चारजना मिल्नुभयो भने चाहिँ भोट हेर्न मिल्छ?
मिल्छ भन्ने कुरा जहाँसम्म सुनिएको छ, हेर्न चाहनुहुन्छ भने दुवै पक्ष बसेर हेर्न मिल्छ भने हुन्छ, हेर्दा हुन्छ, हामी पनि सहमत छौँ यदि हेर्नुहुन्छ भने।
रेडी हुनु।
त्यो छ त।
हामीलाई भन्दा पनि उहाँहरूले त उहाँहरू नै हरेक कार्यक्रममा स्टेज प्रोग्राममा उहाँहरू नै नजिक हुनुहुन्छ हामीभन्दा पनि होइन। उहाँहरूसँग त्यही त भन्यौँ नि, हामीले त उहाँहरूलाई जजहरूलाई पनि देखेको, उहाँहरूको गीतहरू चाहिँ सुन्दै आएको होइन, उहाँहरूकै बाटो पछ्याउँदै आएको चाहिँ हो हामी। तर त्यसरी लाइभ देखेको हामीले उहीँ हो। अनि कसरी त्यस हामीलाई पक्षपात गर्ने, अनि हामी चाहिँ हाम्रो हुने उहाँहरू चाहिँ अर्को हुने भन्ने त कुरै छैन। बरु हामीभन्दा नि उहाँहरूले पो अझ नजिकबाट चिन्नुहुन्छ उहाँहरूलाई भन्छु म चाहिँ।
कल्पनाजीका फ्यानहरूले चाहिँ अब एउटा भोटकै कारणले हार्या हो, भोट भनेको पैसा हो, पैसाले जिते, वास्तवमा राम्रो उनीहरूले गाएका थिए भनेर पनि केही कमेन्टहरू आएका छन्। त्यो हेर्दा चाहिँ कतिको दुःख लाग्छ?
त्यो कस्तो दुःख लाग्छ नि, त्यो होइन नि त, हामीले जुन नगरेको कुरालाई आरोप लगाइएको छ नि, यो त एकदम दुःख लागिहाल्छ नि। भनिहाल्यो नि, त्यस्तो खर्च गरेर सामान्य परिवारमा जन्मेर एउटा कोठा भाडामा लिएर बस्नेले त्यत्रो लाखौँ लाख खर्च गर्न कहाँ सक्नु र होइन। त्यहाँमाथि यस्तो कोरोनाको महामारीले मान्छेलाई के लाउँ के खाउँ भन्ने अवस्था छ अहिले, कोठा भाडा कसरी तिरौँ भन्ने अवस्था छ। त्यो पनि लाख लाख तिरेर पनि त यति लाख चाहिँ हाल्यो भने अवश्य जित्छ भन्ने पनि त त्यहाँ हुन्न थियो नि त।
त्यत्रो ठुलो टिमलाई जित्दाखेरिको त्यो रिजल्ट सुनाउँदाखेरिको पल यतिखेर त्यो जति बेला बद्री पङ्गेनीजी र प्रीति आलेजीले तपाईँहरू चारजनालाई सँगै राखेर चाहिँ त्यतिखेर तपाईँले निर्णय सुनाउँदाखेरिको त्यो पल ठ्याक्कै यतिखेर सम्झिँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको थियो? त्यतिखेर तपाईँलाई खुसी एकदमै भएको थियो कि अथवा के भएको थियो राजेन्द्रजी?
त्यति नजिक भएको भाइ बहिनीको मन अत्यन्तै दुख्यो भनेर आफूलाई पनि कता कता नरमाइलै फिल भएको थियो मलाई। मैले त्यतिखेर सोच्नै सकिनँ, कता कता म आफै पनि भक्काने, मेरो पनि आँसु झरेकै हो।
हार सहजै स्वीकार्न अलि सक्नु भएन, जस कल्पनाजी त बोल्दै बोल्नु भएन नि। अब योभन्दा अगाडिका प्रतिस्पर्धामा हार्नेहरू सबै बोल्नु भएको थियो, कल्पनाजी नबोल्नुमा के ठान्नुहुन्छ तपाईँ?
खै उहाँहरूको अब हामीले 100% जित्छु भन्ने नै थियो होला, अब सोच्नु नै भएको थिएन होला कि हामी चाहिँ अगाडि गएर उहाँहरू पछि पर्नुहुन्छ भन्ने सोच्दै नसोच्नु भएको थियो होला र नसोचेको कुरा हुँदा अब त्यति गम्भीर हुनुभयो होला जस्तो लाग्छ। उनीहरूसँग बोल्न खोज्दा बोल्न सक्नु भएको थिएन, सम्हाल्न खोजेको हामीले अब सकेनौँ। बहिनी फोनमा बिजी हुनुहुन्थ्यो अनि आफ्नो आफ्नो बाटो लाग्यौँ, त्यो सबै थाहा भएन मलाई।
पछाडि जुन तपाईँहरू उहाँहरूलाई बोल्नको लागि अवसर दिएको थियो, बोल्नु भएन, त्यस पछाडि तपाईँहरूको सम्बन्ध जुन हुन्छ नि प्रदिपजी र कल्पनाजी तपाईँहरूसँग त्यस पछाडि सकिसकेपछि राम्रै रूपमा बिदाई हुनुभयो कि अथवा तपाईँसँग नबोली जानुभयो कि के थियो त्यो भन्न?
यस्तो भयो, त्यहाँ जितिसक्यो, जितेर बाहिर निस्किसकेपछि अब जाम भन्ने कुरा भयो। अब आफ्नो आफ्नो बाटोतिर लाग्यौँ, अनि त्यही हो, अब आफ्नो आफ्नो बाटो लाग्यौँ। सम्बन्ध त एकदम अझै पनि मेरो मनमा त त्यस्तो नराम्रो केही पनि छैन।
हामी त्यहाँबाट निस्केपछि अब मैले नै बोलाएँ भाइ बहिनीलाई, हामीले सम्हाल्न पऱ्यो नि त, अलिकति प्रयास सम्हाल्छ भन्ने प्रयासमा म लागेँ पनि, बहिनी पनि लागेकै हो। उहाँहरू एकदम तनावमा हुनुहुन्थ्यो र अनि हिँड्ने बेला हामी गयौँ है भनेर हिँड्या हो।
दर्शकवृन्द, यिनै हाइलाइट्स हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। दोहोरी च्याम्पियनको टप 16 को प्रतिस्पर्धामा टप 8मा प्रवेश गर्न सफल, विशेषतः उहाँहरूको चर्चा यतिखेर निकै पनि बढेको छ। तपाईँले देखिसक्नु भएको छ फ्रेममा, हाइलाइट्समा हामीले राखिसक्यौँ। कल्पना दाहाल अनि प्रदिप रोकालाई उहाँहरूले हराउनु भएको छ। विशेषतः अब प्रदिप रोका र कल्पनालाई हराएको टिम भन्नुपर्छ उहाँहरूलाई। विशेषतः उहाँहरूको चर्चा अहिले चुलिए सँगसँगै मिडियामा पनि उहाँहरूको धेरै भिडियोहरू आइरहेको छ। आज तपाईँहरूले एकदम रमाइलो कुराकानी साथमा केही दोहोरीका टुक्काहरू पनि सुन्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। राजेन्द्रजी र मिनाजीको दोहोरी मन पराउने दर्शकले यो अन्तर्वार्ता पुरा हेरेर कमेन्ट पनि गर्नुहुनेछ र सेयर गर्नुहुनेछ भन्दै सुरुवात गर्दछु आजको यो विशेष कुराकानी। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
कतिको खुसी लागिरहेछ मिनाजीबाट लाग्ने पहिला?
एकदमै खुसी लागिरहेछ। सर्वप्रथम त प्रयास मिडिया, त्यसै गरी मेगा स्टार हेरेर बस्नुहुने, देश तथा विदेशमा रहेर गीत सङ्गीतलाई माया गर्नुहुने आदरणीय दर्शक भगवानहरूप्रति म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हजुर, आज हामी दोहोरी च्याम्पियनबाट टप 8मा पुग्न सफल भएका छौँ, खुसी लागिरहेछ।
हजुर, सर्वप्रथम त देश तथा विदेशमा रहेर दोहोरी च्याम्पियन हेर्नुहुने सम्पूर्ण गीत सङ्गीत हेरेर गीत सङ्गीतलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शन भगवानमा हृदयदेखि नै नमस्कार, साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। म राजेन्द्र पाठक।
सोच्नु भएको थियो मिनाजी उहाँहरूलाई जितिएला भन्ने के सपना कस्तो देख्नु भएको थियो अघिल्लो रात?
सपना त अब खेल खेलिसकेपछि जित्नकै लागि खेलिन्छ खेल सुरुमा चाहिँ, तर जित्ने भनेर सबैले जित्ने होइन, आखिर जित्ने त एकजनाले नै हो लास्टमा होइन। तर पनि यति धेरै माया पाइन्छ, यति धेरै दर्शक श्रोताको माया पाइन्छ र यो ठाउँमा आइन्छ भनेर चाहिँ सोचेको थिएन। त्यहाँमाथि पनि हामीसँग प्रतिस्पर्धी एकदमै चर्चित कलाकार आदरणीय दाई प्रदिप रोका, त्यसै गरी कल्पना दाहाल हुनुहुन्थ्यो। डर डर लागिरहेको थियो, तर पनि अब आफूले गरेको प्रस्तुति अनि त्यस्तै दर्शक श्रोताको मायाले गर्दाखेरि यो ठाउँमा आउन सफल भएका छौँ। अत्यन्तै खुसी पनि छौँ।
सपना देख्नु भएको थियो कि अघिल्लो राति जुन तपाईँहरूको शुक्रबार तपाईँहरूको कार्यक्रम सुटिङ भएको थियो, बिहिबार सपना देख्नु भएको
सपना त के देखेला के देखेला भन्ने लागिरहेको थियो। म त राति पनि भोट गरिदिनु होला है, भोट गरिदिनु होला है मात्र भनिरहेको रहेछु। अनि खासै निदाइएन। अब यो भोट गर्ने भनेर त्यस्तो दौडाधुप पनि गरिएन गर्न चाहिँ, तर पनि कस्तो हुँदो रहेछ भने के हुने होला, कसो हुने होला, कसलाई के भन्ने होला भनेर आफ्नो फेसबुकको साथीहरू, आफन्त, त्यस्तै घर परिवार र घर गाउँले आफ्नो जिल्लावासीहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई भोटको अपिल गऱ्यौँ। त्यसकारण पनि त्यति धेरै निन्द्रा पनि लागेन। सपना पनि अब राम्रै देख्यौँ भन्न पर्यो नि, जित्यौँ।
थियो? राजेन्द्रजी, कस्तो तपाईँले चाहिँ सोच्नु भएको थियो जो तपाईँलाई त्यो प्रतियोगितामा जानुपर्छ है दाई भनेर जानकारी गराउनु भयो प्रदिपजी, तपाईँले सधैँ भाइ भनेर सम्मान गर्नुहुन्छ, अब गीत सङ्गीतमा तपाईँभन्दा अग्रजको रूपमा पनि उहाँलाई सम्मान गर्नुहुन्छ, कस्तो अपेक्षा राख्नु भएको थियो, कस्तो पाउनु?
मैले अब सुरुमा त कम्पिटिसन पनि नगरौँ कि जस्तो पनि सोचेकै हो, तर कार्यक्रमको नियम हुन्छ होइन, अनि त्यहाँभित्रको कार्यक्रमको नियमअनुसार हामीले अब आफ्नो नियम पालना गरेर गाउनै पर्यो। गाइसक्दाखेरि स्टार बराबर पाइसकेपछि चाहिँ केही अब गीतमा त बराबर भयौँ, तर भोटमा हामी त्यति माथिसम्म पुग्न सक्दैनौँ भन्ने मनमा थियो। जब गीत चाहिँ नेपाल टेलिभिजनमा प्रसारण भइसकेपछि अलिकति धेरै दर्शक श्रोताको हामीसँग सम्पर्क हुन थाल्यो, तपाईँहरूको प्रस्तुति राम्रो लाग्यो, हामी सपोर्ट गर्छौँ भन्न थालिसके पछाडि चाहिँ भोट अब जम्मा हुने रहेछ केही भन्ने अलिकति आशा बढेको थियो। तैपनि यस्तो जितिहाल्छ भन्ने त थिएन, के होला के होला भन्ने चाहिँ थियो। हजुर,
एकदमै दरिलो टिमको रूपमा जस कल्पना दाहाल र प्रदिपजीलाई मानिएको थियो, जस तपाईँहरू त नयाँ प्रतिस्पर्धीको रूपमै दर्शकले त्यति धेरै चिन्नु भएको थिएन लाइभ दोहोरीहरूमा। अब त्यत्रो ठुलो टिमलाई जित्दाखेरिको त्यो रिजल्ट सुनाउँदाखेरिको पल यतिखेर त्यो जति बेला बद्री पङ्गेनीजी र प्रीति आलेजीले तपाईँहरू चारजनालाई सँगै राखेर चाहिँ त्यतिखेर तपाईँले निर्णय सुनाउँदाखेरिको त्यो पल ठ्याक्कै यतिखेर सम्झिँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको थियो? त्यतिखेर तपाईँलाई खुसी एकदमै भएको थियो कि अथवा के भएको थियो राजेन्द्रजी?
त्यति नजिक भएको भाइ बहिनीको मन अत्यन्तै दुख्यो भनेर आफूलाई पनि कता कता नरमाइलो फिल भएको थियो मलाई। मैले त्यतिखेर सोच्नै सकिनँ, कता कता म आफै पनि भक्काने, मेरो पनि आँसु झरेकै हो। हजुर,
भित्रभित्र झरेको थियो, बाहिर त देखाउनु भयो।
गाह्रो गाह्रो भएको थियो, म एकदमै अलिक कन्ट्रोल गर्न अलिक गाह्रै भएको थियो मलाई त्यति बेला। जे होस् अब बुझ्नुपर्छ सबैले, अब जितेपछि खुसी पनि हुनुपर्ने हो, अलिकति खुसी हुन सकिनँ म, त्यो मेरो कमजोरी भनौँ कि के भनौँ म थाहा पाउँदिनँ।
उहाँहरूले हार सहजै स्वीकार्न अलि सक्नु भएन, जस कल्पनाजी त बोल्दै बोल्नु भएन नि। अब योभन्दा अगाडिका प्रतिस्पर्धामा हार्नेहरू सबै बोल्नु भएको थियो, कल्पनाजी नबोल्नुमा के ठान्नुहुन्छ तपाईँ?
खै उहाँहरूको अब हामीले 100% जित्छु भन्ने नै थियो होला, अब सोच्नु नै भएको थिएन होला कि हामी चाहिँ अगाडि गएर उहाँहरू पछि पर्नुहुन्छ भन्ने सोच्दै नसोच्नु भएको थियो होला र नसोचेको कुरा हुँदा अब त्यति गम्भीर हुनुभयो होला जस्तो लाग्छ। के थियो बहिनीलाई थाहा होला सबै कुरा त हामीले अब त्यहाँ सोद्धा अब बहिनीसँग बोल्न खोज्दा बोल्न सक्नु भएको थिएन, सम्हाल्न खोजेको हामीले अब सकेनौँ। बहिनी फोनमा बिजी हुनुहुन्थ्यो अनि आफ्नो आफ्नो बाटो लाग्यौँ, त्यो सबै थाहा भएन मलाई।
जस्तो त्यो सुटिङ भएको टेलिभिजनमा प्रसारण भएको भन्दा अन्य धेरै कुराहरू पनि भएका थियो होला नि त्यहाँ, कतिपय सिनहरू काटिन्छ पनि होइन। ठ्याक्कै त्यतिखेरको पल कस्तो थियो मिनाजी? अब तपाईँ पनि त्यो बेला जब निर्णायकहरू जब जजहरूको निर्णय पनि आइसकेपछि जब उद्घोषकले तपाईँहरू जित्नुभयो भनिसकेर तपाईँलाई जुन उद्घोषण गर्दाखेरि तपाईँको त्यतिखेर ठ्याक्कै के कुराहरू दिमागमा खेलेको थियो, खुसी कतिको छाएको थियो मिनाजी भन्नु?
यस्तो हुन्छ, अब जितिसकेपछि खुसी त लाग्छ नै, अनि तर पनि अब हामी सँगसँगै उहाँहरूकै गीत सुनेर, प्रदिप दाईहरूकै गीत सुनेर मैले धेरै कुराहरू पनि सिकेको छु। उहाँहरू सँगसँगै पनि हामीले कार्यक्रमहरू गरेका छौँ। अनि त्यसमा अलिकति अब दाईहरू आउट हुनुभयो है, सकभर चाहिँ हामीले के सोचेका थियौँ भने यो राउन्डमा भन्दा बरु अलिक पछाडि परिदिनु भएको भए हुन्थ्यो प्रदिप दाईहरू भन्ने जस्तो चाहिँ लागिरहेको थियो। अब तर खेलको नियम हो, हामीले चिट्ठा टिपेका थियौँ अनि चिट्ठामा नै हामी परेका थियौँ। अब खेलको नियमले त्यस्तै भयो। अनि एकदमै मोटो ढुकढुक त हुने, अब त्यो जित हार सुनाउने बेलाखेरि रिजल्ट हुने बेला, जुनसुकै रिजल्ट हुने बेला पनि एकदमै ढुकढुक ढुक त भइरहेको थियो। अनि तर पनि दर्शकहरूको यत्रो साथ सपोर्ट मायाले गर्दा हामीले जित्न सफल भएका रहेछौँ, खुसी लागिरह।
त्यतिको ढुकढुक त सायद कुनै रिजल्टहरूमा पनि भएको थियो
हो, भएको थिएन साँच्चै, कति धेरै ढुकढुक भयो। अब प्रतिस्पर्धा पनि हामीसँग कडा हुनुहुन्थ्यो अनि उहाँहरू अग्रज कलाकारहरू हुनुहुन्थ्यो, अनि ढुकढुक त धेरै नै भएको थियो।
जस्तो त्यस पछाडि जुन तपाईँहरू उहाँहरूलाई बोल्नको लागि अवसर दिएको थियो, बोल्नु भएन, त्यस पछाडि तपाईँहरूको सम्बन्ध जुन हुन्छ नि प्रदिपजी र कल्पनाजी तपाईँहरूसँग त्यस पछाडि सकिसकेपछि राम्रै रूपमा बिदाई हुनुभयो कि अथवा तपाईँसँग नबोली जानुभयो कि के थियो त्यो भन्न?
यस्तो भयो, त्यहाँ जितिसक्यो, जितेर बाहिर निस्किसकेपछि अब जाम भन्ने कुरा भयो। अब आफ्नो आफ्नो बाटोतिर लाग्यौँ अनि त्यही हो, अब आफ्नो आफ्नो बाटो लाग्यौँ। सम्बन्ध त एकदम अझै पनि मेरो मनमा त त्यस्तो नराम्रो केही पनि छैन। दाईहरूलाई सम्मान गर्छु, मभन्दा अग्रज कलाकार हो उहाँहरू, उहाँहरूलाई सम्मान गर्छु। मेरो भित्री आत्मादेखि नै उहाँहरूलाई पहिला पनि जस्तो सोच्थेँ म त्यस्तै सोचिरहेको छु। अब उहाँहरूले कस्तो सोच्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
यता राजेन्द्रजी के छ सम्बन्ध त्यसपछि भनौँ न, उहाँहरू तपाईँहरूसँग सम्बन्ध रिसाएको अथवा यिनीहरूले हराए भन्ने जस्तो त्यस्तो केही पाउनु भएको?
अब सम्बन्धमा केही हुन्छ कि भन्ने त त्यस्तो मैले सोचेको छैन। अब मान्छेलाई दुःख लाग्दा दुःखी त हुन्छ होइन, त्यो सामान्य रूपमै लिन्छु मैले। हामी त्यहाँबाट निस्केपछि अब मैले नै बोलाएँ भाइ बहिनीलाई, हामीले सम्हाल्न पऱ्यो नि त, अलिकति प्रयास सम्हाल्छ भन्ने प्रयासमा म लागेँ पनि, बहिनी पनि लागेकै हो। उहाँहरू एकदम तनावमा हुनुहुन्थ्यो र अनि हिँड्ने बेला हामी गयौँ है भनेर हिँड्या हो। सम्बन्ध त्यस्तो त्यति अब नराम्रो अरू गरे थाहा छैन मलाई, घरमा आइसकेपछि नि म्यासेजहरू भएको थियो। हजुर भएको थियो।
अब तपाईँहरूलाई यो जितमा सबभन्दा बढी हात हुन्छ नि दर्शककै कारणले हो कि अथवा कतिपयले भनिरहेका छन् तपाईँहरूले भोटिङ किन्नुभयो भन्ने कुनै आरोप छ अलिअलि, यो विषयमा चाहिँ के भन्नु?
होइन होइन, भोटिङ हामीले किनेकै छैन। हाम्रो व्यक्तिगत खर्च त हामीले गरेकै छैन। जति हो त्यही 200-500को रिचार्ज कार्ड हालेर मोबाइलबाट भोट गरेको हो। अब यस्तो हुन्छ, किन्न पनि अब यति किन्दा चाहिँ हामीले जित्छौँ भन्ने कुरा भए पो किन्न पनि सम्भव त्यस्तो हुन्थ्यो होला। त्यहाँमाथि एकदमै सामान्य परिवारको मान्छे म, दाइ पनि त्यस्तै सामान्य परिवारको, काठमाडौँको ठाउँमा एउटा कोठा भाडामा लिएर बसेको मान्छेले मैले त्यति धेरै भोट किन्छु, त्यहाँमाथि त्यस्तो अग्रज कलाकारहरूलाई जित्छु, भोट किनेर जित्छु भन्ने त मैले सोचेकै थिएन। हामीले व्यक्तिगत भोट किनेको होइन, प्लिज यो चाहिँ सबैजनाले बुझ्दा हुन्छ। होइन भोट किनेको।
हजुर त्यही बहिनीले भने जस्तै सेम कुरा हो। हामीले भोट किन्ने त अब कसरी किन्नु, कल्पनाको फ्यान फलोवर्स कति छन्, लाखौँ छन्, लाखौँ लाख छन्। अब बहिनीले कति लाख भोट हाले, बहिनीको फलोवर्सले फ्यान फलोवर्स कति लाख खर्च गरे हुनुहुन्छ त्यो हामीलाई कसरी थाहा हुन्छ र? अब यति हाल्दा जित्छ भन्ने भए पो होइन, त्यही पनि अब जित्छ भने पनि लाखौँ लाख खर्च गर्ने हामीसँग हैसियत भए मान्छे नै होइन हामी। र त्यो हामीले त्यो सोच्दा पनि सोचेनौँ। अब हाम्रो फ्यान फलोवर्स, हाम्रो आफन्त, हाम्रो नातेदारले जति जति सक्नुभयो उहाँहरूको ठाउँबाट गर्नुभयो होइन। तर बहिनीले र मैले चाहिँ त्यस्तो आफ्नो खल्तीमा रित्तो खल्तीको पैसा कहाँबाट हुनु र हाल्नु, हामीले हामी आफै रित्तो छौँ। जे हुन्छ हुन्छ, भगवान्को कृपा हो। अब दर्शक भगवान्ले नै हामीलाई कतिसम्म गर्नुहुन्छ त्यसमै भर परेर बस्यो हो। र यो हात ठुलो हात कसको भन्नुभयो हजुरले होइन। अब गीत गाएँ, गीतमा बराबर स्टार दिनुभयो, निर्णायकज्यूको ठुलो हात हो त्यसमा, त्यहाँभित्रको अरू केही सोच्दिनँ म होइन। निष्पक्ष रूपमा स्टारको कुरो भयो त्यहाँनिर। र अर्को कुरा भनेको सबै दर्शककै हातको कुरा हो।
थोरै त्यो दोहोरीमा हामी केन्द्रित रहौँ न। तपाईँहरूले कुन विषयमा गाउनुभएको थियो? कतिपय दर्शकले नहेरेका पनि हुन सक्नुहुन्छ। अब तपाईँहरूले विषयवस्तुमा केन्द्रित रहेर कसरी दोहोरी अगाडि बढ्यो, केही अलिकति हुन्छ नि गाउँदाखेरिका अनुभवहरू कसरी अगाडि बढ्यो, मिनाजीबाट सुरु गरौँ।
मलाई चाहिँ विषयवस्तु परेको थियो फेसबुकमा भेटेको साथी प्रत्यक्ष भेट हुँदाको कुराकानी भनेर परेको थियो। अनि मैले त्यति बेला चाहिँ म अलि कोरोनाको कारणले पनि म एकदमै बिमारी थिएँ, त्यही बेला मलाई टाइफाइड पनि भइरहेको थियो, अलि म कमजोरी पनि भएको थिएँ क्या, शारीरिक अवस्था हेल्थको कारण पनि म कमजोर नै थिएँ। अनि त्यसमा पनि प्रतिस्पर्धामा आफ्नो पालो आइसके पछाडि दाइलाई मैले बिहानै पनि भनेको थिएँ, दाइ आज म गाउन सक्छु कि सक्दिनँ, एकदमै कमजोर भइरहेको छु, मलाई एकदमै गाह्रो भएको छ भने म 2 महिना चाहिँ सुतेँ, 2 महिना चाहिँ ओछ्यानबाटै उठिनँ क्या, त्यति धेरै गाह्रो भयो। कोरोना प्लस मलाई टाइफाइड भइदियो, त्यसपछि एकदम हजुर पोजिटिभ भएर अनि त्यसपछि पनि त्यसै बेला पनि टाइफाइड भयो, एकदमै एन्टिबायोटिकहरू चलाउनु पर्यो हरेक कुरा।
कोरोना पोजिटिभ हुनुभएको
अनि मैले आफूले जति गाउँछु भनेर आफूले सोचे जति प्रस्तुति चाहिँ मैले अझै पनि दिन सकिनँ। दर्शक श्रोताहरूलाई भन्छु, सानो सानो कमजोरी, यो जुन कमजोरी भयो मेरो त्यो कमजोरीलाई सुधार्दै आगामी दिनमा राम्रो गाउने प्रयास गर्नेछु। त्यो बेला त्यस्तै परेको थियो विषयवस्तु। त्यो बेला विषयवस्तुको के एक टुक्का गीत पनि गाउँ। हे फेसबुकमा त छरी तो फोटो हो, छरी तो फोटो हो, भेट हुँदा त के साह्रो मोटो हो, सुनको सिसा लाला, बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला, छरी तो फोटो हो, छरी तो फोटो हो, भेट हुँदा त के साह्रो मोटो हो, सुनको सिसा लाला, बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला, बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झालाला। धन्यवाद।
अब यता राजेन्द्रजीको के विषयमा परेको थियो, कसरी टुक्काहरू अगाडि बढेका थिए?
हाम्रो चाहिँ गोठाला वल्लो गाउँ र पल्लो गाउँको ठिटाठिटी गोठाला जाँदाखेरिको कथा थियो, त्यो परेको थियो। सुरुमा चाहिँ अब अर्कै विषयवस्तु परे हुन्थ्यो, अलिकति मैले सोचेभन्दा अर्कै पऱ्यो, सोचेँ यो चाहिँ पऱ्यो हुन्थ्यो भन्ने मेरो छुट्टै थियो, तर अर्कै पऱ्यो। यसमा मलाई अलिकति ठट्यौली आउँदैन कि भन्ने लागिरहेको थियो, तर परेपछि आफूले सक्दो प्रयास गरे हो। त्यो चाहिँ कस्तो थियो भने मैले गाएको एउटा टुक्का गाउन चाहन्छु। घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, हल्ला रे सानानी उमेर कति भो, हे दुखिरहेछ हिजो हात चिमोट्या, आथा बाबै कस्तो कान निमोठ्या, घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, हल्ला रे सानानी उमेर कति भो, दुखिरहेछ हिजो हात चिमोट्या, आथा बाबै कस्तो कान निमोठ्या, घर त पूर्व हो, शुभ नाम के पर्यो, मै पनि तिम्रै हो, हल्ला रे सानानी उमेर कति भो, हल्ला रे सानानी उमेर कति भो। धन्यवाद।
निकै जस रमाइलो विषयवस्तुमा अगाडि दोहोरी चलेको थियो होइन त?
हजुर।
अब यता मिनाजीतर्फ लागेँ। अब तपाईँहरूले टप 8मा आइसके पछाडि शुभकामनाका ओइराहरू, मिडियाको अब फलोअप तपाईँहरूलाई अन्तर्वार्ताको लागि कतिको व्यस्तता हुनुहुन्छ? अब हिजोबाट आजसम्म त अब तपाईँहरूलाई मिडियाले पनि त्यतिकै खोज्नु भएको छ, घर परिवार इष्टमित्र बधाईको ओइरो त धेरै आएको होला।
हजुर अलिअलि व्यस्त छौँ, खासै त्यति धेरै पनि छैनौँ, त्यति धेरै मिडियामा बोलिसकेको पनि छैनौँ हामी, त्यति राम्रोसँग बोल्न नि आउँदैन, बोल्छु भनेको कुरा पनि आउँदैन। यो बोलिरहेको पनि कुनै कुरा नराम्रो भएदेखि हाम्रो दर्शक श्रोताहरूले बुझ्नुहुनेछ, यो बेलामा चाहिँ यस्तो बोल्नुपर्छ है भनेर हजुरहरूको सल्लाह सुझावको अपेक्षा पनि राखेकी छु मैले। त्यही हो।
अब मिडियामा त अब जति बहिनीको मेरो पनि त्यति नै हो होइन, धेरै त्यस्तो भन्न मिल्दैन, ठिक ठिकै हो।
तर फोन म्यासेज चाहिँ म्यासेन्जरमा चाहिँ रिप्लाई गरेर भ्याएको छैन मैले भन्नै पर्दछ। हजुर,
फ्यान मिनाजीको भन्दा तपाईँको बढी बढ्नुभयो कि?
लगभग बराबरी छ बहिनीको र मेरो बराबरै हो। बहिनीको हिजै फेसबुक बिग्रिएको थियो, त्यो भएर पनि फेसबुक राम्रोसँग चलाउन सकेको छैन उसले। अब त्यो फेसबुक बनिसकेपछि बहिनीलाई थाहा हुन्छ।
अनि एउटा कुरा चाहिँ यस्तो मैले जोड्न चाहेँ, अब जुन कुरा हामीलाई यस्तो भोट किनेको कि भन्ने कुराहरू आएको छ नि कमेन्टमा, यो चाहिँ होइन, हजुरहरूले त्यस्तो अन्यथा नसोच्नु, कुनै हुँदै होइन यो हामीले भोट किनेको। अब हाम्रो शुभचिन्तकहरूले कति हाल्नुभयो होइन, इष्टमित्र आफन्त, अनि त्यसै गरी म र राजेन्द्र दाइ चाहिँ जस्तो हामी दुईवटा जिल्लाको पनि पऱ्यौँ क्या, मलाई यस्तो लाग्छ। दाइ नुवाकोटबाट, म चाहिँ ओखलढुङ्गाबाट, अनि हाम्रो ओखलढुङ्गाबाट अरू प्रतिस्पर्धाहरू कोही पनि हुनुहुन्न नि त, गाउन आउनु भएको छैन नि त अहिले। अनि त्यही भएर पनि सायद मलाई मेरो उताबाट दाइको यताबाट गरेर पनि हामीलाई धेरै भोट भएको होला जस्तो पनि लाग्छ। त्यसरी व्यक्तिगत खर्च गरेर हामीले भोट किनेको होइन। अनि त्यस पछाडि हामीलाई जुन कमेन्टहरू कस्तो छ भने निर्णायकहरूले पक्षपात गरेको, हाम्रोलाई भन्दा पनि राम्रोलाई भन्दा पनि हाम्रोलाई हेरेको भन्ने कुरा मैले देखेको थिएँ कमेन्टमा। त्यो पनि होइन, जो अग्रज व्यक्तित्वहरू निर्णय गर्न बस्नु भएको छ उहाँहरूलाई लाइभमा देखेकै हामीले त्यहीँ हो पहिलोचोटि दोहोरी च्याम्पियनमा, हजुर लाइभ देखेको नै त्यहीँ हो। अनि उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु, उहाँहरूको नि कति मन दुखेको होला, नदुखाउनु होला। अब यस्तै हो, कमेन्ट त जसले जे बुझ्नुहुन्छ त्यही गर्नुहुन्छ, तर यति बुझ्नुहोस् कि हामीले भोट किनेर कल्पना दाहाल प्रदिप रोकालाई जितेको चाहिँ होइन, यो पनि भन्न चाहन्छु म, अन्यथा भए माफ गर्नुहोला।
अरू थप्न पर्दाखेरि अब सर के भन्न चाहेँ भने मैले हामीले सुरुमै भन्नुपर्ने कुराहरू सम्झेको कुराहरू बिर्सिने, यो बोल्ने शैली अलिक नजाने होला होइन। जुन यो नेपालकै पहिलो ऐतिहासिक दोहोरी कार्यक्रम दोहोरी च्याम्पियनमा हामीले भाग लिने अवसर पायौँ। एनटिभी प्लस सञ्चालक प्रस्तोताहरू आदरणीय दाई बद्री दाई, अनि त्यसै गरी प्रीति दिदी र सम्पूर्ण निर्णायकज्यू, सम्पूर्ण आयोजक टिममा हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि यो ठाउँमा गएर प्रस्तुति दिन पाउनु नै एकदमै भाग्यमानी ठान्छु म आफूले आफूलाई। त्यहाँ गएर यसरी प्रस्तुति दिइरहँदा र यसरी दर्शक श्रोताले हाम्रो समर्थन गर्दै हामीलाई जति सक्दो बढी धेरै दर्शक सामु चिनिएर यसरी माया पाउनु नै एकदमै भाग्यमानी ठान्दछु। उहाँहरूलाई हृदयदेखि नै सम्पूर्णलाई मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यो भोट किन्नेको विषयको बहिनीले नै भनिहाल्नुभयो होइन, त्यही नै हो कुरा। अब जतिले जे भने पनि त्यत्रो कार्यक्रममा त्यति पोजिटिभ भएर लागि परिरहनु भएको छ सबैजना। यो त भोलि के हुन्छ भने अब जजहरूले हामीलाई कति चिन्नु भएको भन्ने कुरा त भोलि ल साँच्चै गर्ने नै हो भने फोनमा कति बोलेको छ, म्यासेन्जरमा कति कुरा भएको छ, त्यो सबै कुरा निस्किँदैन र। अनि त्यहीँ अब भोटै पनि हेर्ने भयो भने त उहाँहरूले अब हामी दुई पक्ष नै एक पक्ष त गएर यसो यसो हेर्न पाइहाल्नुहुन्छ। अब त्यो केस सर्काउँदै लाने भने हामीले पनि देखाउन सक्छौँ। अनि त्यहीँ गएर पनि आफू गर्दा गर्दै आफै तर्ल पर्ने काम अब जानी जानी गर्न नगरौँ भन्न चाहन्छु म। यो चाहिँ निष्पक्ष नै भएको छ भन्न ठान्छु है।
कल्पनाजी र प्रदीपजीले भोट हेरौँ भन्न चाहनुभयो र तपाईँहरू दुईजनै चारजना मिल्नुभयो भने चाहिँ भोट हेर्न मिल्छ?
मिल्छ भन्ने कुरा जहाँसम्म सुनिएको छ, हेर्न चाहनुहुन्छ भने दुवै पक्ष बसेर हेर्न मिल्छ भने हुन्छ, हेर्दा हुन्छ, हामी पनि सहमत छौँ यदि हेर्नुहुन्छ भने।
तपाईँ रेडी हुनुहुन्छ?
त्यो
कल्पनाजी र प्रदीपजी यो निर्णयमा सन्तुष्ट हुनुहुन्न, उहाँहरूका शुभचिन्तक सन्तुष्ट छैनन् भनेपछि अब आयोजकहरूबाट चाहिँ के छ, त्यो सकिसकेपछि पनि केही छलफल भयो कि आयोजकहरू?
हामीसँग आयोजकसँग केही खासै त्यस्तो कुरा केही भएको छैन। दाइहरूलाई नमस्कार गऱ्यौँ, त्यहाँ दुई चारजना हुनुहुन्थ्यो दाइ दिदीहरू, हिँड्यौँ। त्यसपछि अब ग्रुपमा चाहिँ एउटा ग्रुप छ हाम्रो सबैजनाको, अनि त्यही अब कार्यक्रम कहिले हुने के गर्ने भने त्यहाँ चाहिँ अब सुटिङ अब आउने अर्को हप्ता शुक्रबार कि के भनेर लेख्नु भएको, त्यही नमस्कार त्यस्तै छ। त्यति त्यो केही पनि कुराहरू भएको छैन, फोन सन यता केही भएको छैन अरू त।
हामीलाई भन्दा पनि उहाँहरूले त उहाँहरू नै हरेक कार्यक्रममा स्टेज प्रोग्राममा उहाँहरू नै नजिक हुनुहुन्छ हामीभन्दा पनि होइन। उहाँहरूसँग त्यही त भन्यौँ नि, हामीले त उहाँहरूलाई जजहरूलाई पनि देखेको, उहाँहरूको गीतहरू चाहिँ सुन्दै आएको होइन, उहाँहरूकै बाटो पछ्याउँदै आएको चाहिँ हो हामी। तर त्यसरी लाइभ देखेको हामीले उहीँ हो। अनि कसरी त्यस हामीलाई पक्षपात गर्ने, अनि हामी चाहिँ हाम्रो हुने उहाँहरू चाहिँ अर्को हुने भन्ने त कुरै छैन। बरु हामीभन्दा नि उहाँहरूले पो अझ नजिकबाट चिन्नुहुन्छ उहाँहरूलाई भन्छु म चाहिँ।
जस्तो कल्पनाजीका फ्यानहरूले चाहिँ अब एउटा भोटकै कारणले हार्या हो, भोट भनेको पैसा हो, पैसाले जिते, वास्तवमा राम्रो उनीहरूले गाएका थिए भनेर पनि केही कमेन्टहरू आएका छन्, त्यो हेर्दा चाहिँ कतिको दुःख लाग्छ?
अब त्यो कस्तो दुःख लाग्छ नि, त्यो होइन नि त, हामीले जुन नगरेको कुरालाई आरोप लगाइएको छ नि, यो त एकदम दुःख लागिहाल्छ नि। भनिहाल्यो नि, त्यस्तो खर्च गरेर सामान्य परिवारमा जन्मेर एउटा कोठा भाडामा लिएर बस्नेले त्यत्रो लाखौँ लाख खर्च गर्न कहाँ सक्नु र होइन। त्यहाँमाथि यस्तो कोरोनाको महामारीले मान्छेलाई के लाउँ के खाउँ भन्ने अवस्था छ अहिले, कोठा भाडा कसरी तिरौँ भन्ने अवस्था छ। त्यो पनि लाख लाख तिरेर पनि त यति लाख चाहिँ हाल्यो भने अवश्य जित्छ भन्ने पनि त त्यहाँ हुन्न थियो नि त। अब उहाँहरूले कति हाल्नु होला अनि हामीले कति हालौँला भन्ने कुरा पनि त हुँदैन थियो। त्यही भएर यो चाहिँ हुँदै होइन, यो चाहिँ आरोप लाउँदा मन चाहिँ एकदमै दुख्छ, पैसा त्यो दुख्छ।
यता राजेन्द्रजी, कल्पनाजी र प्रदीपजी हार्नुको प्रमुख कारण हुन्छ नि, उहाँहरूले हामी त चर्चित हो पहिल्यै, हामीले यसै जित्छौँ, हाम्रो दर्शक धेरै शुभचिन्तक छन्, हामीलाई यसै भोट आउँछ नि भनेर उहाँहरू नलागेको भएर हार्नु भएको हो कि अथवा उहाँहरूले सहज रूपमा हामीले जित्छौँ भनेर के कारणले हार्नु उहाँहरू, तपाईँलाई के लाग्छ?
अब उहाँहरू कसरी लाग्नुभयो लाग्नु भएको छैन मैले देखिनँ। अब जब यो भोटको लागि अपिल गर्ने बेलातिरदेखि अब हामी त्यो दिन अलि अगाडिसम्म त सँगसँगै थियौँ, त्यस पछाडि म छुट्टै उहाँहरू छुट्टै हुनुहुन्थ्यो। उहाँ कसरी हिँड्नुभयो मलाई थाहा छैन। हामी नि अब त्यति लागिपरी हिँडे होइन। अब मैले सरसर्ती बुझ्दाखेरि अब दर्शक श्रोताले नै केही भोट हामीलाई बढी भयो होला भन्न ठान्छु।
म पनि त्यही भन्न ठान्छु। अब जसले त्यस्तो हामीलाई पैसा खर्च गरेर यिनीहरूको क्षमतै छैन होइन, पैसा खर्च गरेर क्षमतावान कलाकारलाई हराइयो भन्नुभएको छ, उहाँहरूप्रति चाहिँ गुनासो छ क्या। उहाँहरूले भोट गर्न पर्थ्यो नि त, त्यस्तो भन्नुभन्दा पनि उहाँहरूले भन्न चाहिँ सक्नुभयो, सायद भोट गर्न चाहिँ सक्नु भएन होला। म चाहिँ यही भन्न चाहन्छु,
भोट गर्नु भएन, उहाँहरूले समर्थन मात्रै गर्नु।
समर्थन मात्र गर्नुभयो होला भन्न चाहन्छु। दुख्छ नि त, मान्छेको मन हो, अब त्यो नगरेको आरोप लाउँदा त यसै पनि मन दुख्छ।
हुन्छ, यी कुरालाई बिर्सौँ। अब हामी अब आगामी एपिसोडमा अब टप 8मा पुगिसक्नु भएको छ। अब अगाडि तपाईँहरूको यस्तो भीषण प्रतिस्पर्धा हुँदैछ, यो बारेमा दर्शकलाई जानकारी गराइदिन्छु। अब चाहिँ तपाईँहरू कोसँग भेट्दै हुनुहुन्छ, अबको दोहोरी कोसँग आउँदैछ भन्ने कुरो दर्शकलाई कौतूहलता हुनसक्छ, यो बारेमा भन्नुहोस्।
अबको हामीसँग पर्ने सम्भावना भनेको के हो जस्तो सुने मैले सबै डिटेल त हेरेँ छैन। राजु केसी सर र डिला बहिनीसँग पर्ने जस्तो कुरा छ छन चाहिँ। अब त्यो टाइसिट त पहिले आइसक्यो हो नानी होइन, पहिले हो नि, पहिले आइसक्यो हो।
टाइसिट त पहिले आएको हो भन्न मिल्छ होला है, टाइसिट हो, त्यही हो, टाइसिट हाम्रो बनिसकेको छ।
मिल्छ मजाले।
खेलको नियमअनुसार हाम्रो पहिले नै हामीले कागजमा पनि साइन गरेको छ त्यो भित्रको नियमहरूमा बस्ने भनेर हरेक कुरामा। अनि त्यही भएर एउटा कार्यक्रममा भाग लिइसकेपछि त्यहाँको नियम पनि पालना गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ राजु केसी, आदरणीय दाइ राजु केसी अनि त्यसै गरी आदरणीय गायिका डिला विकसँग पर्छौँ सायद, त्यही छ टाइसिट, राम्रोसँग हेरेको
के छ त उहाँहरूसँग गाउनको लागि माइन्ड मेकअप, अब तपाईँले अलिअलि भित्री त तयारी दुईजनाको केही न केही गन्थन मन्थन छलफल गर्नुभएकै होला। अब उहाँहरूलाई कसरी जित्ने त्योमा पनि लाग्नु होला।
अब अहिलेसम्म त अब नजिक नजिकै भने दाजुबहिनी खासै भेट हुन पाएको छैन। बहिनी बहिनीतिरै व्यस्त, म मैतिर व्यस्त छु अहिले। अब मुखले चाहिँ अब राम्रो गर्नुपर्छ है भन्ने चाहिँ यसो म्यासेन्जरमा फोनमा चाहिँ कुरा हल्का भएको थियो। अब त्यही हो, त्यहाँ गएपछि विषयवस्तु कस्तो पर्छ, भाका कस्तो पर्छ, आफूले राम्रो गर्छु भन्ने त मनमा त हुन्छ जसलाई पनि, सकेसम्म राम्रो गर्ने प्रयास गर्ने हो।
त्यस राजुजी र डिलाजीको दोहोरी त तपाईँले धेरै हेर्नु भएको छ, उहाँ अरूसँग गएको नि हेर्नु भएको छ। उहाँहरू जे होस् यो च्याम्पियनमा उहाँहरू पनि एकदम दरिलो टिम, जित्ने सम्भावना बोकेको प्रबल टिम हो।
हजुर, जति
हो। म चाहिँ आदरणीय दाइ राजु केसी दाइहरूको एकदमै फ्यान हो। म चाहिँ एकदमै मन पर्थ्यो क्या मलाई पहिलादेखि, मैले उहाँको गीत सुन्थेँ। अब तैपनि एउटा सिँढी चढिसकेपछि अर्को पनि सिँढी चढ्न पाए हुन्थ्यो भन्ने आश चाहिँ लाग्दो रहेछ। अब दर्शकहरूको यो माया साथ सपोर्टको कारण पनि एकदमै हौसला बढेर गएको छ। जस्तो सक्छौँ सकेसम्म राम्रो प्रस्तुति गर्ने आँट गर्नेछौँ। अब कस्तो हुन्छ, जे जस्तो भए पनि अनि स्वीकार्नेछौँ, अब के गर्ने।
राजुजीसँग अहिलेसम्म दोहोरी त गाउनु भएको छ,
गएको छैन मैले अहिलेसम्म, हजुर छैन।
राजेन्द्रजीले गाउनुभएको छ, डिलाजी?
मैले अब बाहिर लाइभमा हाम्रो गाउने जोगमेसो परेको थिइनँ, दोहोरी च्याम्पियनले जुराइदियो होइन। चर्चित कलाकारहरूसँग त्यो ठाउँमा फेरि त्यत्रा चर्चा पाएका कलाकारहरूसँग गाउनलाई मलाई एकदम खुसी लागिरह। त्यो मौकाको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु दोहोरी च्याम्पियनलाई। म त्यो ठाउँमा गएर जे होस् अब त्यस्ता कलाकारहरूसँग गाउन पाउनु नै एकदम भाग्यमानी ठान्छु म।
हुन्छ, अब एउटा गीत सुनाउन तपाईँहरूको, जुन निकै तपाईँहरूलाई टिकटकमा पनि निकै चलेका शब्दहरू तपाईँले गाएका दोहोरीका टुक्का टुक्का अहिले टिकटकमा भाइरल पनि भइरहेका छन्। विशेष त राजेन्द्र र मिनाजीलाई चाहिँ एउटा काठ क्षेत्रको प्रतिनिधित्व गर्ने पछिल्लो समयका एकदमै चर्चित कलाकारको रूपमा हेरिन्छ। अहिले काठ क्षेत्रमा तपाईँहरूकै प्रतिनिधित्वमा तपाईँहरूले गाएका गीतका शब्दहरू चाहिँ बढी चर्चामा छन्। त्यो हिसाबले पनि अब भेगीय हिसाबले पनि तपाईँहरूलाई धेरैको सपोर्ट छ यतिखेर। एउटा एउटा गीत गाइदिनुहोस् न तपाईँकै भेगका।
हामीले चाहिँ यो सुरुमा दाजु बहिनीको भेट भइसके पछाडि लोकसंसार युट्युब च्यानलबाट यो माया भन्ने भाका गाएका थियौँ। यो माया भाकाका स्रष्टा सर्जकलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो भाका चाहिँ हाम्रै लागि बनेको होला जस्तो पनि लाग्छ क्या, त्यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको भाका हो यो। म त्यही भाकाको एउटा गीत गाउन चाहन्छु।
यसो गरौँ न, त्यो भाकामा एक दुईवटा दाजुबहिनीको अब दोहोरी नै राखौँ न सानो सानो, ती टुक्का धेरैले सुन्नु भएको छ होइन?
हो, हुन्छ हुन्छ।
जे होस्, अब तपाईँहरू अब यतिखेर हाम्रा दर्शक बिचमा पनि एउटा सानो विषयवस्तु, यतिखेर दुईजना जित्नु भएको छ, खुसीका शब्दहरू एक दुईवटा दोहोरीमा प्रस्तुत गरिदिनु दर्शकलाई तपाईँको।
धेरै सपोर्ट दर्शकको पाइया छ, त्यही भएर त यो ठाउँमा आइया छ। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया धेरै सपोर्ट दर्शकको पाइया छ, त्यही भएर त यो ठाउँमा आइया छ। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया जे भने नि दायाँ र बायाँले, जे भने नि दायाँ र बायाँले, सफल भछौँ दर्शकै मायाले, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा। माया जे भने नि दायाँ र बायाँले, सफल भछौँ दर्शकै मायाले, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा। ए नरौ सानो सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा।
माया सफलताले शिखरै चुमोस्, सफलताले शिखरै चुमोस्, यो साथ कहिल्यै नछुटोस् नगुमोस्। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया सफलताले शिखरै चुमोस्, यो साथ कहिल्यै नछुटोस् नगुमोस्। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
माया पुग्ने मन छ यो मनको लक्ष्यमा, पुग्ने मन छ यो मनको लक्ष्यमा, हिँड्छौँ सधैँ सत्यकै पक्षमा, नरौ माया सम्झेर धुरु धुरु मध्येनी रातैमा।
मलाई
माया पुग्न मन छ यो मनको लक्ष्यमा, पुग्न मन छ यो मनको लक्ष्यमा, हिँड्छौँ सधैँ सत्यकै पक्षमा, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा। हे नरौ माया सम्झेर मलाई धुरु धुरु मध्येनी रातैमा। धन्यवाद।
धन्यवाद छ। वास्तवमा अब राजेन्द्रजी एउटा प्रश्न सोध्ने, तपाईँहरू दोहोरी कलाकार भएको हिसाबले यो दोहोरी लाइभ दोहोरी भनेको यो कस्तो खेल हो? जस्तो फुटबल खेल जस्तै लाग्छ कहिलेकाहीँ मलाई चाहिँ, एकदम जान्ने टिम पनि हारिरहेको हुन्छ फुटबलमा पनि, यो लाइभ दोहोरीमा पनि नजान्ने टिम माथि जान्छ, एकदमै जान्ने पल्टिन्छ। यो खास के कारणले हो? यो के कारणले यस्तो हुन्छ? दोहोरी गाउने मोडमा भर पर्छ कि अथवा लकको पनि कुरा हुन्छ, के कारणले यस्तो चाहिँ हुन्छ तपाईँ?
सबै कुरा त मलाई थाहा छैन, म पनि सिक्दै गरेको भर्खर भर्खर सुरुवाती हो होइन। अब कस्तो भने आफूलाई आफ्नो भोइस अनुसार आफूलाई सजिलो लाग्ने भाका नपर्दा अब कसैले आफूलाई टेन्सन हुँदा नि गाउन सक्ने हुन्छन्, कसैले नसक्ने हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। केही त्यस्तो भयो भने कुनै बेला त सिरियस भयो भने चाहिँ आउँछ पनि, फेरि कुनै बेला आउँदैन, त्यस्तै हुन्छ। अनि लकको त एकदमै लकको कुरा हो, समयको खेल हो जस्तो लाग्छ मलाई। समय जति बलवान केही पनि हुँदैन, त्यो चाहिँ म एकदमै विश्वास गर्छु। हरेक मान्छेलाई समयले साथ पनि दिनुपर्छ, आफूले गर्दा गर्दै पनि कतिपय बेला अब सोचे जस्तो हुँदैन, त्यही नै हो। अनि विषयवस्तु अहिले बहिनीले भने जस्तै बहिनीलाई पनि विषयवस्तु गाह्रै, आफूलाई मन नपर्ने सजिलो नलाग्ने विषयवस्तु पऱ्यो कतिपय बेला भाका, त्यस्तै हरेक यस्तो विभिन्न कारण हुन्छ जस्तो लाग्छ मलाई।
हार्ने कारण भनेको मोडमा पनि भर पर्छ, कहिलेकाहीँ टुक्का सोचे जस्तो आइदिन्न नि, त्यो के कारणले?
हजुर, त्यो पनि आफूले कहिलेकाहीँ झट्ट सम्झेर यही टुक्का भन्छु भन्दा भन्दै ठिक्क गाउने बेला नआएर अब सिम्पल सामान्य टुक्कातिर गाउनु पर्ने हुन्छ, अनि त्यहाँनिर नै मान्छे पछि परिहाल्छ, त्यस्तो लाग्छ मलाई।
मिनाजीलाई के लाग्छ त? जस्तो तपाईँ अस्ति अलिकति रोकिनु पनि भएको थियो है गाउँदा गाउँदै,
यस्तो मैले भने नि, मैले त्यो सोचे जस्तो गाउन अलि मैले त्यहाँ सकिनँ, त्यही भयो। अनि यो दोहोरी खेल एकदमै जटिल, अरू खेलभन्दा मलाई त एकदमै जटिल लाग्छ, किनकि अब विषयवस्तुमा रहेर अनि त्यसपछि एक मिनटमै अब त्यो टुक्का त्यसको उत्तर पनि दिनै पर्यो, सकेसम्म प्रश्न पनि सोध्न पर्यो, त्यसमाथि पनि त्यसको उत्तर त दिनै पर्यो। अनि सम्झिसकेको शब्द पनि सम्झिसकेको हुँदैन। मलाई अहिले पनि के लाग्छ भने मलाई जुन प्रदिप दाइले त्यस्तै कुन दर्जामा लेखिछौ या के थियो है दाइ, त्यस्तैमा चाहिँ मैले के आफूलाई सोचे जस्तो अलिकति शब्दको त्यो उत्तर दिन सकिनँ कि भन्ने जस्तो लागिरहेको थियो। तर सोचिसकिरहेको थिएँ, अनि सोचिसक्दा भन्ने बेलामा अलिकति बिर्सेको, थोरै भुलिएको। त्यसमा पनि हाम्रो नियममा कस्तो छ भने 30 सेकेन्डसम्म चाहिँ रोकिँदाखेरि 30 सेकेन्डभित्रमा गीत उठाइसक्यो भने केही पनि हुन्न। यो रोकिने पनि मेरो मात्र नभएर धेरै दिग्गज कलाकारहरूको पनि लोकदोहोरीमा हुन्छ, यो मलाई थाहा छ। अनि त्यसकारण पनि त्यस्तो पनि भएको। अब सकभर त सकेसम्म त नरोकिकन गाउनु त एकदमै राम्रो हो, तर पनि म त्यहाँ भुलेको र यो कमजोरीलाई मैले अब सुधार्ने प्रयास पनि एकदमै गर्नेछु।
भनेपछि तपाईँले अघि नै भनिसक्नुभयो त्यो दिन त पुरै बिरामी भएर तपाईँ 2 महिना बिस्तारामा थलिएर आएर गाउनु भएको रहेछ। जस तपाईँलाई त्यो विषयवस्तुमा रहेर गाउन कति गाह्रो भएको?
गाह्रै भएको थियो, किनभने म पहिलोचोटि विषयवस्तुमा गाउँदै थिएँ, त्यो पनि त्यत्रो ठुलो च्याम्पियन कार्यक्रममा अलिकति अप्ठ्यारो डर त लागिरहेको थियो। त्यहाँमाथि पनि मलाई अलिक स्वास्थ्य अवस्था पनि त्यो बेला ठिक चाहिँ थिएन, के कोरोनाको कारण, त्यहाँमाथि टाइफाइडको कारण पनि म एकदमै थला भएको थिएँ। त्यसकारण पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ, त्यस्तो पनि लाग्छ।
अब अन्तिम प्रश्न, हामी कार्यक्रमको अन्त्यमा छौँ। हिजो दोहोरी च्याम्पियनमा नजाँदैको मिना नेपाल र अहिले दोहोरी च्याम्पियनमा गएर टप 8सम्म आउँदाको मिना नेपालमा कतिको फरक आफूले आफूलाई महसुस गर्नुभएको छ यो बारेमा?
फरक चाहिँ मनदेखि आफ्नो व्यवहारिकतापनदेखि अर्थमा चाहिँ म फरक छैन, मन त उही नै हो। तर पनि यति ठुलो रियालिटी सो राखिदिनु भयो नेपाल टेलिभिजनले, अनि त्यसै गरी आयोजक टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आज मेरो मात्र नभएर मेरो बुवाको सानैदेखिको सपना, मैले गीत गाउँदाखेरि यसको स्वर राम्रो छ, यो अलिकति मान्छेले चिन्ने भइदिएदेखि कति हुन्थ्यो, दामभन्दा पनि मेरो छोरीले नाम कमाए कति हुन्थ्यो भन्नुहुन्थ्यो कि बुवाले। उहाँको सपना पनि पुगेको छ, मेरो आफ्नो सपना पनि पुगेको छ। एकदमै खुसी छु म दोहोरी च्याम्पियनको आयोजक टिमप्रति, त्यसै गरी नेपाल टेलिभिजन प्रति, अनि त्यसपछि आदरणीय निर्णायकज्यूहरूप्रति एकदमै धेरै धेरै धन्यवाद अनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
भनेपछि बुवाको कुरा निकालिहाल्नुभयो, पक्का पनि बुवाले हेर्नु पनि भयो होला तपाईँले गाएको टप 8को दोहोरी, त्यसपछि बुवासँग संवाद, टेलिफोन कुराकानी भयो।
भएको छ, एकदमै भएको छ। खुसी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ बुवा पनि, मेरो परिवार, मेरो आदरणीय मामा गान्धर्वराज पौडेल, उहाँलाई म कहिले पनि बिर्सन सक्दिनँ। मेरो सानीमा दिदी उहाँहरूले पनि गाउनुहुन्छ। हाम्रोमा चाहिँ चाडपर्वमा एकछिन जम्मा हुँदा पनि मेरो हजुरबा हजुरआमादेखि लिएर सानीमाहरू सबैजना एकछिन साङ्गीतिक माहौल बनिहाल्छ क्या, त्यहाँ सबैले गाउने नाच्ने भइहाल्छ। अनि त्यसै गरी म यहाँबाट एकजना हामी सँगै सानोमा पनि हामी मादल बनाएर, गाग्रीलाई मादल बनाएर, पर्याङको त्यो बाँसको उसलाई खोपेर मुरली बनाएर, अनि त्यसपछि त्यो ग्यालिनहरूलाई जर्किनलाई चाहिँ तबला भन्दै बजाएर गाएर एउटा साङ्गीतिक माहौल बनाउँथ्यौँ क्या हामी। खरबारीमा घाँस काट्न जाँदा पनि एकजना प्रकाश शर्मा भन्ने पनि हुनुहुन्छ, उहाँले पनि मलाई धेरै साथ सपोर्ट गर्नुभएको छ है। त्यो हामी त्यसरी रमाइलो गर्थ्यौँ, त्यो पनि सम्झिन्छु र एकदमै खुसी लाग्छ। बुवा घर परिवारमा सबैजना खुसी हुनुहुन्छ।
राजेन्द्रजीमा के फरक, फ्यान कति कमाउनु भएको छ? अब तपाईँ हिजो च्याम्पियनमा नजाँदैको राजेन्द्र र अहिलेमा कतिको फरक भयो?
त्यही हो, मैले च्याम्पियनमा जानु मेरो उद्देश्य भनेको मैले त्यहाँ गएर केही सिक्छु। सबभन्दा ठुलो कुरा त त्यो 20 लाखको मलाई लोभ होइन, मैले लाखौँ लाख दर्शक चाहिँ मैले कमाउन सक्छु कि भन्ने मेरो उद्देश्य हो र त्यो उद्देश्य लगभग लगभग केही पुरा पनि भएको छ। म धेरै खुसी छु। घर परिवार, आफन्त, नातेदार हरेकबाट फोन आउँछ मलाई, तिमीले त्यो ठाउँमा गएर त्यत्तिको प्रस्तुति दिन सक्नु, आज यति राम्रो सफलता पाउनु, हामीले त्यो सफलता नै एकदम ठुलो कुरा हो भनेर फोनहरू आउँदा अलिक गर्व लाग्छ मलाई। र म सबैभन्दा ठुलो कुरा म त्यसमै गर्व गर्न चाहन्छु, धेरै दर्शक श्रोताको माया पाएँ, त्यो नै ठुलो कुरा हो।
तपाईँहरू यो सफलतामा हुन्छ नि, यो खुसियालीमा साथ दिने कोही तपाईँलाई सम्झिने योग्य व्यक्तित्वहरू, कोही सङ्घ संस्थाहरू छन् भने यतिखेर अन्तिम सम्झाउनु।
त्यस्तो सङ्घ संस्था त हामीलाई अहिले सङ्घ संस्था त खासै त्यस्तो होइन। सङ्घ संस्था भन्नै पर्दा मेरो नुवाकोटबाट त्रिशुलीको रुडेक नेपाल एउटा हो। त्यसपछि अनि साथीभाइ त धेरै हुनुहुन्छ, नाम लिएरै अब सकिन्न होइन, धेरैजना नुवाकोटबाट त एकदमै धेरै हुनुभयो। त्यसपछि हामीलाई बाहिर देशबाट पनि धेरै हुनुहुन्छ नानी होइन, धेरै साथीहरू हुनुहुन्छ, नाम लिएर भ्याइँदैन। अमेरिका, क्यानाडा, जापान हरेक ठाउँबाट। अब अझ भोट आउन त हामीलाई त यो मलेसिया अनि कतार यता कता कता चाहिँ कोरोनाको त्यो उसले गर्दाखेरि पुरै सबै बन्द, बाहिर निस्किन नपाइने, बैङ्क जान नपाइने भएर अनि त्यो कार्डहरू पनि अब त्यो गर्ने उनीहरूसँग त्यो सिस्टम नभएर कतिले भोट गर्न खोज्दाखेरि त्यो भोट आउन पाइएन कि कति। अझ हामीले त्यो सबै सोचेको भए अझै धेरै भोट हुने रहेछ। केही साथीहरू त्यसरी पनि अल्मलिनु भएको छ र देश विदेशबाट एकदमै राम्रो सपोर्ट भएको सबैले उत्तिकै सम्झिन चाहन्छु म चाहिँ यो बेला।
हजुरले पनि चाहिँ सम्झिनु पर्यो भने अन्त्यमा मिनाक्षी,
त्यस्तो हुन्छ, एकजनाको नाउँ लिने एकजनाको नलिने छुट्न सक्छ। समग्रमा म सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो इष्टमित्र, आफन्त, शुभचिन्तक, देश तथा विदेशमा रहनुहुने आफ्नो जिल्लावासी सबैलाई सम्झिन चाहन्छु। त्यही हो।
हस् अन्त्यमा केही छ भनाइ भने छोटो छोटो, तपाईँ टप 8मा आइपुग्नु भएको छ, अब दर्शकलाई केही भन्नु छ, केही अपिल गर्नु छ, अब टप 8को लागि अब डिला विक र राजुजीसँग गाउँदै हुनुहुन्छ, केही भनाइ छ भने अन्त्यमा राजु?
अब लगभग लगभग त के नै छ र बाँकी कुराहरू हामीले भन्ने कुराहरू, हजुरले सोध्ने कुरा हामीले भन्ने कुरा यही नै हो नि, जति दोहोऱ्याए पनि होइन। मलाई त्यस्तो धेरै आउँदैन बोल्न सोध्नलाई, हजुरले जति सोध्नु भएको छ अब हामीले उत्तर दिने बोल्ने प्रयास गरेका छौँ, गल्ती भए माफ गर्नुहोला भन्न चाहन्छु। अबको दिनमा सकेसम्म राम्रो गाउने प्रयास हामीले गर्नेछौँ र दर्शकको माया अझ योभन्दा धेरैभन्दा धेरै अझै अपेक्षा गर्नेछौँ, माया पाउनेछौँ भन्ने आश पनि त्यत्तिकै छ। यही नै हो, अरू त के भन्नु छ र।
त्यही हो। अब दर्शक श्रोताहरूले यति धेरै माया साथ सपोर्ट गरेर टप 8सम्म लानुभएको छ। यहाँहरूलाई फेरि आगामी दिनमा पनि हामीलाई यत्तिकै मायाको खाँचो छ, अझ धेरै माया हामीप्रति बढ्दै जाओस् भन्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई विशेष समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद हामीलाई यो मौका दिनुभएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई त पहिलोचोटि इन्टरभ्यू पनि मैले हजुरबाटै लिएको थिएँ, हजुरलाई धेरै धेरै धन्यवाद।